खडक सिंह खकुरा लाउनुहोस्। नजिक आउनुभएको अन्त सर्नु त, यस्तो कोरोनाको बिगबिगीमा यस्तो नजिक आउनु न।
कोरोनाको त चिन्ता लिनु पर्दैन डाक्टर साहब। मैले त्यो सेनिटाइजरलाई चाहिँ त्यो 70% अल्कोहल हुँदो रहेछ, अनि त्यही चिया छान्नीमा छानेर 70% जति एउटा गिलासमा हालेर त्यो अल्कोहलले चाहिँ पेट सफा गर्यो भित्रको सबै, अनि यतापट्टि बाँकी 30%ले हात मुख अनि ज्यान सबै नुहाएर आएको। कोरोनाको त केही टेन्सनै छैन डाक्टर साहब।
ल भन्नुहोस्, मनमा के के कुरा आउँछ त तपाईँको?
मेरो मनमा डाक्टर साहब?
हजुर।
मनमा भन्दा नि पहिला त मुखमा हर्र पानी आउँथ्यो डाक्टर साहब।
हजुर।
अनि त्यहाँपछि चाहिँ अहिले यो लकडाउनले गर्दा होला, घरमा बसेर होला, अनि केएफसीको चिकन त्यो सपेटो स्याराम च्याराम खान मन लाग्छ। अनि त्यहाँपछि चाहिँ खसीको मासु लिएर आएर ठुलो चरेसको थालमा भात राखेर स्यारप स्यारप मासु र भात खान मन लाग्छ। अनि धेरै नै कुरा मन लाग्छ।
बाबा, म घर जान्छु है,
हुन्छ ल, ल जाऊ है त मेरो बाबु जाऊ।
ए, अनि अरू के के हुन्छ? निन्द्रा कतिको लाग्छ?
निन्द्राको त कुरै नगर्नु डाक्टर साहब, निन्द्रा छँदै छैन। बिहान 9 बजे खुल्छ निन्द्रा, 9 बजे खुल्छ बिहान निन्द्रा, बिहान 9 बजे खुल्छ। अनि त्यस पछाडि के गरौँ कसो गरौँ हुन्छ। अनि त्यस पछाडि चाहिँ दिउँसो फेरि त्यही 3-4 घन्टाभन्दा त्यति सुत्न पनि सक्दिनँ। अनि बेलुका 7 बजेतिरबाट सुत्न खोज्छु, निन्द्रा आउँदै आउँदैन, 9:30 बजेतिर बल्ल बल्ल निदाउँछु डाक्टर साहब।
खाना नि खाना कतिको रुच्छ भन्नु त?
के खानु र डाक्टर साहब, खानकी चाहिँ अलि धेरै नै खान्छु, धेरै छ अब अलि भन्नु पनि धेरै बेला ल छुटकरिया भनौँ डाक्टर साहब।
हुन्छ, भन्नुहोस् न।
आची माची पाची साची सासुकुटी गोचार, ए के के हो के के।
हट, के हो यस्तो खानाहरू नि?
के भन्नु नि डाक्टर साहब, आची भनेको आलु चिउरा, माची भनेको मासु चिउरा, अनि पाची भनेको चाहिँ अब तपाईँको पापड र चिउरा, अनि सागुन्द्रुक भनेको चाहिँ तपाईँको चाहिँ सासुकुटी भनेको सागको सुकुटी भनेको, अनि तपाईँको चाहिँ त्यो गोचार भने चाहिँ गुन्द्रुकको अचार भने हो कि डाक्टर साहब।
ए।
छैन डाक्टर साहब, खान मन त्यति छैन, मन छैन। त्यो बिहान चाहिँ त्यो आज 14वटा जति अन्डा खाएँ भने डाक्टर साहब, अनि बिहान उठेर अनि 1 लिटर दुधभन्दा आज रुचेन, 1 लिटर दुधमा अलिकति मह घोलेर यसो त्यो खाएँ।
हजुर।
अनि 12 बजे होला त, 12 बजीतिर भात कहाँ एक डेढ मानाको मात्रै खाने गरेको छु। पहिले धेरै खान्थेँ नि खान त, अहिले त एक डेढ मानाको भात खाएँ। अनि त्यहाँपछि आएर चाहिँ त्यही अहिले भनेको कुराहरू त अलिअलि सबै नै खान्छु, अरू त्यस्तो रुचाइ छैन अहिले खानकीमा पनि छैन। बेलुकाको कुरो गर्ने हो भने अब दिउँसो खाजालाई बुढीले त्यही चाउमिन बनाइदिन्छ।
हजुर हजुर।
त्यो चाउमिन चाहिँ तपाईँको मैले कति थियो 2 कराई त खाएको थिएँ नि, 2 प्याकेट त्यो लिएर पनि 2 कराई हुँदो रहेछ, त्यति खाएँ। अनि त्यहाँपछि चाहिँ गोब्राउन चाहिँ निकै नै गोब्राउँछु त्यो खाएपछि, त्यसो गर्छु। अनि तपाईँको चाहिँ त्यो त्यस्तो धेरै मन लाग्दैन, अब भनिहालेँ नि, अब खाने कि त्यति रुच्दैन डाक्टर साहब, रुच्दै रुच्दैन, अलिअलि बाँच्नको लागि भनेर थोरै थोरै चाहिँ खाने गरेको छु।
हजुर हजुर, केही रुच्दो रहेछ है तपाईँलाई त। कहाँ त्यस्तो खान्कीले हुन्छ त, त्यस्तो खान्की खानै हुन्न नि। तपाईँ यो औषधिहरू लिएर जानुहोस् है, भएन भने 15 दिनपछि आउनु है।
हुन्छ डाक्टर साहब।
यो औषधि ठिक हुन्छ होला तपाईँलाई। ल।
धन्यवाद डाक्टर साहब।
धन्यवाद।
ए डाक्टर साहब।
हजुर।
एउटा कुरो त बिर्सेछ।
के कुरा भन्नु त?
दिनभरि लकडाउन हुन्छ, लकडाउनले चाहिँ गर्दाखेरि श्रीमती दुई जिउकी होली जस्तो भई, त्यसले गर्दाखेरि त्यसको केही औषधि दिनु।
ए हुन्छ हुन्छ, ल बस्नु न। त्यसो भए यहाँ औषधि धेरै छ, तपाईँलाई चाहिँ यो औषधि।
साहब, यो दिनको एउटा एउटा ट्याब्लेट त खाने होला नि होइन?
हजुर।
अनि यो दुधसँग खाने कि पानीसँग खाने त डाक्टर साहब? यो
Oh no!